Of euphoria. I am never coming down.
Hello Nepal, welcome back to my new vlog. म लोप्चे अनि आजको भ्लग एकदम नै स्पेसल छ। आज म विराटनगरबाट बिर्तामोड गइरहेको छु साथीको दिदीको बिहेमा हो। अनि आज म एकदम नै एक्साइटेड छु किनभने मैले फर्स्ट टाइम आज लिम्बूको बिहे हेर्न गइरहेको छु। कस्तो कल्चर, कस्तो के हुँदो रहेछ सबै हेर्न गइरहेको छु। तपाईँहरूलाई पनि एक्सपिरियन्स गर्नु मन छ भने मसँग जोडिन नबिर्सिनु होला।
यो अलिकति मात्र बाटो बिग्रेको छ अरे, अलिकति मात्र बाटो बिग्रेको छ। होइन, 4 किलोमिटर जति, 4 किलोमिटर। धन्न अहिले मुजी पानी हालेको कि के हो, धुलो उडेको छैन त्यस्तो, मरिन्थ्यो यार नत्र। यो चाहिँ हो नेपालको बाटो। बालुवै बालुवा दाँतभरि लागिरहेछ, मुखभरि बोल्दाखेरि बालुवै बालुवा छिर्छ यार, नबोल्नु होला यो बाटो त। यहाँ धेरै होइन, हाटखोलादेखि 4 किलोमिटर जति बाटो बिग्रेको छ, त्यसपछि ओभर राम्रो छ है। अलिअलि खत्तम छ। माथिको बाटो खै बन्यो कि बनेन, बनेको भए त माथिको बाटो जाँदा हुन्थ्यो, तर हाम्रो सूत्रको अनुसार बाटो बनेको छैन अरे। अब यस्तै हो, सानो बाटो, कच्ची बाटो छ, अलिअलि गाह्रै हुन्छ। कस्तो बाइक रोकिदिएको त यार, बाइकै रोकिदिइहाल्यो। धेरै होइन, हल्का फल्का बाटै देखिँदैन त यार मजाले, धुलै धुलो धुलै धुलो। 4-5 किलो, 4 किलोमिटर लगभग कतिखेर कट्छ हौ यस्तो बाटो। हाम्रो दुईवटा साथीहरू अगाडि छन्, दुइटै रफ्तारमा गएको होलान् होइन, हामी अगाडि भेट्नुपर्छ। अब यहाँबाट चाहिँ राम्रो बाटो सुरु भयो, ओभर मजा आउँछ यहाँदेखि चाहिँ। अब आठ ओहो, यहाँदेखि अब नन राम्रो बाटो छ, मजा आउँछ।
विराटनगरदेखि बिर्तामोड लगभग 80-90 किलोमिटर छ। मेरो एफजेडले चाहिँ 3 लिटर जति लगभग झन्डै पेट्रोल खायो। अब राइड चाहिँ मजै आउँदो रहेछ।
कहाँ पछाडि उडो होला। साथीको क्या पुडो। बस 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 न। तेरो फोन पनि लिइहाल। एकछिन त मलाई तर्साइदिस् तैँले फोन बिर्से कि बा भनेर। होइन।
यतापट्टि उठाऊ अरे क्या।
पर्न फिर्ता लिँदैन।
हल्का बाइक बनाएर अब निस्क्यौँ, खाजा साजा खायौँ। अब राइड पनि सुरु भइहाल्यो। आजको वेदर पनि बब्बाल छ, न घाम छ न त्यति चिसो छ।
एउटा पर्फेक्ट वेदर भन्छ नि, त्यही हो क्या राइडको लागि। Let's go.
कहाँ निस्किने थाहा भएन क्या, जाऊँ न।
Maybe I'm an alien. Must be something heaven sent. Payback for the love I spent. Oh my, oh my, this time I'ma keep it gon' stay fucked up, feel so good. High on my, the sky underneath my feet, it never looked so good. Oh my, oh my, that's right, I'ma keep it up, stay fucked up, that's my mood. Oh my, euphoria.
Finally 3 घन्टाको स्ट्रगलपछि बल्ल बल्ल पुग्यो बिहेघर।
ओ नाच्न।
खाएको फेमस।
मजाले नाच्न हौ मुला।
सँग चल्न, मसँग किन चल्न आएको?
पड्किरहेछ।
ओ गाली लगर मुला। बब तेरो हो।
राति पानी परेर बिजोग भयो। छ्या, मेरो बाइक पनि लड्यो।
कस्तो बाङ्गो पुल छ यार। यस्तोमा टिप्परहरू र ट्रकहरू झऱ्यो भने ट्र्याक्टरहरू। यो पुल बाँसको पुल हो। त्यहाँ अगाडि गएर 50 रुपियाँको टिकट काट्नुपर्छ एक दिनको लागि। नयाँ ड्राइभर छ। अब पुलको लागि पनि 50 रुपियाँ तिर्नुपर्ने सरकारलाई, त्यो पनि दिनको अरे। के भन्नु, पानी हेर्नु कति नजिक छ यार।
यो टुट्यो भने त सकिएन त, तर नटुट्ला। ए, सब थकित छन् हौ, सब थकित। लिचिक लिचिक 15 मिनट कत्रो लामो रहेछ यार मुनिको बाटो त, 15 मिनट लाग्यो। कत्रो लामो पुल बन्दै होला त, यो बनेको चाहिँ छैन कि बन्ने प्रक्रियामा छ। अब बनेपछि राम्रो हुन्छ होला। यहाँबाट जानुपर्छ। अरे केटाहरूको बाइक धसिरहेछ, पानी यति यति छ, यहाँबाट बाइक कटाउनु पर्छ। अहिले म कटाउँछु। त्यहाँ बेग्लै हालत छ, केटाहरूको बेग्लै सिन छ यहाँ। अब यो निकाल्नुपर्छ।
बाँसबाट उताले सकिन्छ क्या।
बा
यिनीहरू यहीँ चाहिँ हो क्या।
ओ ठेल्दैन।
स्टार्ट गरेर एकचोटि त्यसलाई हिलो उयो गर्नु।
गयो यार यो बाइक त।
अब छिरो नि त म चाहिँ।
तल रे तल रे।
बन्दै भयो अब, बन्दै भयो अब।
के गर्ने तिमीहरूको बाइक ल्याउनु न?
नल्याउने हामीहरू उतै।